महानायक राजेश हमालले सोमबार फिल्मको टिमसँग काठमाडौँमा आफ्नो 61औं जन्मदिन मनाए। श्रीमती मधु भट्टराईको साथमा केक काटेपछि सञ्चारकर्मीसँगको कुराकानीमा उनले आफ्नो नयाँ फिल्म प्रदर्शन भइरहँदा जन्मदिन मनाउन पाएकोमा खुसी व्यक्त गरे। उनले अब फिल्ममा काम गर्न वर्षौं समय नलगाउने पनि बताएका छन्। वर्षमा एउटा फिल्म गर्ने सोचमा आफू रहेको उनको भनाइ छ। अभिनेता हमालले भने, मैले 8 वर्षपछि नरसिंहामा काम गरेँ। अब चाहिँ फिल्म गर्न यति समय लगाउँदिन, तर पहिलाको जस्तो एकपछि अर्को फिल्म रफ्तारमा पनि गर्दिन। यद्यपि राम्रो विषय भयो भने वर्षमा एउटा फिल्म गर्ने योजना चाहिँ बनाएको छु। सायद अर्को वर्ष कुनै न कुनै फिल्म मार्फत दर्शक सामु आउन सक्छु, तर केही वर्ष एउटा भन्दा ज्यादा फिल्म भने गर्दिन होला। बच्चाको विषयमा सोधिँदै आएको प्रश्न हमाललाई जन्मदिनमा पनि टुटेन। यसपटक यो प्रश्न भने सञ्चारकर्मीले उनकी श्रीमती मधु भट्टराईलाई सोधे, तर उनले बच्चाको विषयमा हमालले दिँदै आइरहेको जवाफ नै फर्काइन्। भनिन्, बच्चाको बारेमा उहाँले भन्दै आइरहनु भएको छ, मेरो कुरा पनि त्यही नै हो। हामीले प्लान अनुसार नै गरिरहेका छौँ, बच्चाको विषयमा अहिले सोचेका छैनौँ।